नमस्कार सबैमा। 2082 सालको विजयादशमीको पावन अवसरमा सबैलाई धेरै धेरै शुभकामना, साथै धेरै धेरै सम्झना। यत्र तत्र स्वदेश तथा विदेश, वल्लो सहरदेखि पल्लो सहरसम्म यत्र तत्र सर्वत्र छरिएर बस्नुभएका सबै नेपाली दाजुभाइहरूमा धेरै धेरै विजयादशमीको शुभकामना भन्न चाहन्छु। जे जस्तो परिस्थितिमा रहे तापनि, जस्तो सुकै अवस्थामा रहे तापनि, यो वर्षमा एकचोटि आउने विजयादशमीको हर्ष उल्लास हामी नेपालीहरूमा धेरै फरक हुन्छ। यसलाई हरेक तरिकाबाट हामीले मनाउन सकिन्छ र मेरो एउटै मात्रै मान्यता छ, हामीले यो विजयादशमी जसले एउटा हामीमा एउटा यस्तो खालको जुन सम्बन्ध सबै जे जस्तो जहाँ जस्तो परिस्थितिमा र जस्तो अवस्थामा रहे पनि वर्षमा एकचोटि हामीलाई जे जहाँ जसरी जस्तो अवस्थामा रहे तापनि आफ्नासँग भेट हुनको लागि एउटा बनेको जस्तो यो समय हुन्छ र यसलाई हामीले हरेक तरिकाले मनाइरहेका हुन्छौँ। र मेरो एउटै मान्यता छ, जुन हामीले पुर्खौली तरिकामा पुरानै अवस्थामा मनाउँथ्यौँ, जुन सरलता अवस्थामै मनाउँथ्यौँ, त्यही अवस्थामै मनाउँ। विजयादशमीको जो जहाँ जसरी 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 रहे तापनि सबै हाँसौँ खुसौँ, हाँसौँ खुसी भौँ रमाउँ भन्ने मेरो एउटै मात्रै मान्यता। हस्त नमस्कार। धेरै धेरै सबै साथीहरूलाई पनि सम्झेको छु। म जस्तो जस्तो परिस्थितिमा जहाँ जहाँ रहे तापनि मेरो मनमा मेरा आफन्त र मेरा सबै साथीभाइ, गाउँ टोल छर छिमेक सबै मेरो मनमुटु हृदयमै हुनुहुन्छ। सबैलाई धेरै नै सम्झिरहेको छु। सबैले हालेका फोटोहरू पनि हेर्दा कता कता कस्तो पनि लाग्छ, कता कता ठिकै छ, सबैजनाले लाउनु भएको छ, म पनि त्यही छु जस्तो पनि लाग्छ। धेरै सबैलाई सम्झिरहेको छु। म पनि अब एकछिनमा लगाउँछु। अब उता चाहिँ अघिल्लो दिन लगाउनु भयो, अब यता चाहिँ मैले अब पछिल्लो दिन आज हाम्रो सुरुवात हुँदैछ, हाम्रो तयारी हुँदैछ। दिदी, भिनाजु, भान्जी सबै। अब हाम्रो पनि यसरी मन्दिरदेखि लिएर अब खानासाना पाक्दैछ, जमरा समरा। जे जहाँ रहे तापनि आफ्नो संस्कृति र मौलिक मान्यता त बिर्सिनु भएन र आफ्नै नियम बद्ध रूपमै सायद आज न्युयोर्कको चाहिँ नि 11:53 कि 56 हाम्रो कन्फ्युज छु अहिले। त्यो चाहिँ एउटा छ हाम्रो एउटा टाइम, हामी साइत अनुसार नै अब टिका लाउन गइरहेका छौँ। त्यही हो, अब हेरौँ कसरी मनाइन्छ, एक दुईवटा क्लिप चाहिँ आउँछ।
त्यो नौसरी दुर्गालाई मात्रै भयो, यो रेगुलर बाल्ने पनि बालिदिनुपर्छ क्या।
हजुर फेरि
हावा लाग्यो। अहिले रेडी नगरिकन नखिच्नु।
रेडी गरेको होइन के यहाँ मैले मन्दिरलाई।
ल ल, it's okay, it's okay, it's okay. गर।
यताबाट खिच न यता।
हजुर।
ल, त्यसो गर।
ल ल,
के हुन्छ, के हुन्छ?
ठुलो मान्छे हुनु, ज्ञान हुनु, निरोगी हुनु, मेरो छोरो ठुलो मान्छे हुनु, परी गर्नु, निरोगी हुनु।
लगाइ अब हाम्रो चाहिँ टिका सुरु भइसकेको छ। अब हामी चाहिँ टिका लाउँदैछौँ 2082 सालको विजयादशमीको। सबैमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। हाम्रो भान्जीको टिका निधारमा चाहिँ पहिलोचोटि अहिले दुइटै मम्मी ड्याडीले लगाइदिँदै हुनुहुन्छ। त्यसपछि चाहिँ सबैलाई लगाएर त्यहाँ मेरो पनि पालो आउँछ अहिले।
राम्रो छ दशैं, रमाइलो मान्नुपर्छ, जहाँ भए पनि रमाउनुपर्छ।
ल
वर्षमा एकचोटि आउने चाडलाई एउटा रेस्पेक्ट गर्दै हामी बेबी हेलो ह्याप्पी।
मनी दियो है। ल लिनु पर्फेक्ट पऱ्यो। ह्याप्पी भयो। ल
ल बेबी त ठुलो पैसा पाए त।
ढोगी गरौँ त खै।
ला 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 ला
पैसा देऊ आमा
ल है, रमाइलो छ।
कान्छो छोरो छ।
हामी त अब यता रमाइलो गरिसक्यौँ, नेपालमा अघिल्लो दिनै भइसकेको छ, फेरि पनि रमाम।
ल ल्याऊ।
ढोगी गरेको
ल
कसले के ल्याएको, कसले के ल
अब मैले पनि यो राख्नु त दिदी, दिदी इलाउनु।
यो नाति एउटा स्याउ।
ल दिदी भिनाजु त्यहाँ बस्नु, म लगाइदिन्छु अनि मलाई पछि लगाइदिनुहुन्छ। ल राम्रो छ, ल बस्नु
खतरा आएछ बेबीको। ल
पहिले पनि अलिकति खाने माया।
है, राम्रो छ राम्रो छ।
ल बस ल मामु अर्कै बस्छ, तिमी यहीँ बस।
ल बस्नु, म पहिला हजुरहरूलाई लगाइदिन्छु। ल त्यहाँ बस्नु त।
ल कान्छाको पैसा म
ल बेबी, ल सबैलाई म लगाइदिन्छु, पहिला बस्नु। ल हाम्रो चाहिँ अब कार्यक्रम,
यता हेर्नु कान्छे,
लगाइदिनु पऱ्यो नि।
हाम्रो बेबीलाई लगाइसक्यो टिका, अब चाहिँ मामाले दिदी भिनाजुलाई लगाइदिने, त्यसपछि बल्ल मामालाई।
कति राम्रो देखिरहेको छ कान्छो त। ल
ल बस्नु बस्नु, ल
ल बस मोटो
ल बस्नुहोस्,
कता बस्नु यतै,
ल जता बस्नु हो त्यहीँ बस्नु। ल पहिला दिदी भिनाजुलाई
कान्छा,
कता बस्नु,
लगाइदिएर अनि जहाँ तपाईँहरूलाई कम्फर्टेबल हुने ठाउँमा त्यहाँ बस्नुहोस्।
उता बस्नु, यता बस्नु।
ल जता जता तिनटै हो नि त, तिनटैलाई हो नि मैले लगाइदिनु त।
ल कान्छा बस।
ल भिनाजु बस्नु त।
होइन मैले लगाइदिनु पऱ्यो नि पहिला।
हजुर ए अँ उता नि लगाइदिनु। ल म त फेरि तिनटैलाई लगाइदिन्छु नि, अनि मलाई बल्ल लास्टमा लगाइदिनु।
तिमीलाई हामीले लगाइदिएर बल्ल तिमीले हामीलाई लगाइदिनु।
होइन
अँ हो नि।
ल ल ल ल ल खिच खिच मेरोमा धेरै।
खिचिराख।
ल
ल दसैँको चाहिँ नि रमाइलो हर्षोल्लास, हाम्रो चाहिँ नि
यहाँ कपडा राख्नु। ल
दसैँको टिका चल्दैछ। ल भिनाजुले दिदीलाई पनि लगाइदिनु भएको छ। अब चाहिँ टिका सुरु भइसकेको छ बिस्तारै। जे जस्तो परिस्थिति जहाँ जहाँ रहे तापनि खुसियाली हर्षोल्लाससँगै विजयादशमी मनाउँदै अब हामी अहिले टाढै भए पनि सबैलाई सम्झेर टिका लगाइरहेछौँ। सबैमा धेरै धेरै सम्झना छ।
ल भयो।
सबैलाई हामीले राम्रो तरिकाले मन मुटुमै
जमरा अलिकति ठाउँ
सम्झना।
एउटा क्लिप लिएर जमरा
तेरो त कहाँबाट दिन्छ खोइ?
यता कानमा लानु पर्ला एकछिन,
ल ल जता लगाए हुन्छ जमरा।
अहिले एकछिनपछि लगाउँछु।
क्लिप पो राख्नु। ल
ल
भगवान्।
ल स्याउ खानु।
ल
ल बस्नु, म लगाइदिन्छु तपाईँहरूलाई पहिला।
भोजले हामीलाई लगाइदिनु पऱ्यो।
अनि मैले लगाइदिएर अनि सबैले अनि मलाई 2 दिन पछि लगाइदिए भयो।
ल मामा
तैँले यहाँ लगाइदिएपछि बल्ल तँलाई लगाइदिउँ कि?
होइन मैले लगाइदिनु पहिला। मैले सबैलाई लगाइदिन्छु अनि बल्ल
होइन, यसलाई हामीले लगाइदिने कि पहिला।
ए ल आइज त बस।
म लगाइदिन्छु पहिला।
ढोगिदियो कि दसैँमा ढोगिदिन्छन् कि?
ए हेर कान्छ मामाले ढोगी गरेका ए भाग्यमानी।
अँ ल है पहिला मैले लगाइदिए ठिक होला के, मैले लगाइदिएर मलाई लगाइदिएर ठिक होला।
होइन, त्यो हामीले लगाइदिने होइन र मैले पहिला।
होइन होइन म लगाइदिन्छु तिमीलाई पहिला बस्नु त।
त्यसले लगाइदिनु हुन्छ कि उही हो डल्ले लगाएन अहिले मिलेर कसैको लिडर खाली नभएको फोटो हाल्ने भयो कि।
ल ल होइन होइन म लास्टमा मेरो मात्र रहन्छ नि। अनि ल बस्नु बस्नु ल।
ल
ल मिलेर बसौँ।
ल पहिला भिनाजुतिरबाट सुरु गर्नु पर्यो।
कान्छा बिचमा
बस्नु के
ल ल ल भिडियो छ फोटो खिच्ने मान्छे भयो।
के न भिडियोबाट अहिले पछि निकालौँ ल फोटो नि।
यसमा गर न फोटो रोक।
फोटो भिडियो यही आउँछ क्या सबै, छोड्नु बस्नु न। अनि यही यस्तो बनिरह भिडियो, यसैलाई अहिले भ्लगमा हाल्ने हो नि।
कस्तो नाइस देख्छ है मामु के अरे बेबीको पनि नाइस त्यहाँ जमरा
2082 सालको विजयादशमीको फेरि पनि मङ्गलमय शुभकामना। अब चाहिँ म दिदी भिनाजुलाई टिका लगाइदिन जाँदैछु, त्यसपछि हाम्रो भान्जीलाई पनि। भान्जी के छ खबर, ठिक छ?
अँ
टिकी लाए बेबीले? ओके, अब मामा पनि लगाइदिन्छन् है, मामाले पनि लगाइदिन्छन् अनि मामालाई अहिले लगाइदिनुहुन्छ सबजना।
ल होस्
ल रेडी,
आउँदै भएन, तर पनि त्यतैबाट लिप्ला मै आइदियो त्यहाँ।
ठिकै छ। भिडियो यहीँबाट बनिरहेको। ल पहिला चाहिँ ल अब जहाँ जसरी छौँ जसरी छौँ अब रमाएर खुसी भएर अब मनाउनु पर्छ दसैँ।
ल
त्यसका लागि हामी खुसी नै छौँ, सम्झना सबैमा छ, सबैलाई सम्झिरहेछौँ। ल अब चाहिँ टिकातिर जाऊँ।
ल
सबै कुरो राम्रो छ, फल्लो फुल्लो होस्, अझै राम्रो हुँदै जाओस्, रोग व्याधि कष्ट कहिल्यै नलागोस्, आँटे चिताएका कुरामा केही बाधा विघ्न नभइकन सफलताले सगरमाथाको शिखर चुम्न सकोस् भिनाजुलाई।
ल ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी
ल
ल धन्यवाद।
भान्जीलाई पनि धेरै ज्ञानी छौ, अझै ज्ञानी भौ।
ल
अनि बेबीलाई पनि रोग व्याधि कष्ट केही नलागोस्, कुनै चिजले बाधा अडचन भएर बाटो रोकिन नपरोस्, सधैँ जिन्दगी फलोस् फुलोस्, सगरमाथाको शिखर चुम्न सफल होस् भाग्यले चाहिँ।
हाँस्नुपर्छ।
मामाले आशीर्वाद दिनुभएको तिमीलाई धेरै।
ल सबै कुरो राम्रो छ, रोग व्याधि कष्ट नलागोस्, दीर्घायु होस्, सफलताले सगरमाथाको शिखर चुमेर सबै हँसिला रसिला मुख देख्न पाइयो सबै परिवारको चाहिँ।
Thank you मामा भन्नु।
ल अब ल भिनाजु, यो चाहिँ नि एकदम एउटा सिस्टम हो अरू कुरो।
ल धन्यवाद। ल धन्यवाद धन्यवाद धन्यवाद।
र यो दिदीलाई कान्छाले पनि छ नि यहाँ।
कान्छालाई
ल
मनी
ल
ल फैल्याउनु आज त
अब
ल हाम्रो हात ल धन्यवाद।
दसैँ, आज दसैँ, आज दसैँ हो। ल
ल
कति मनी
ल ल्याउनुहोस्।
खुट्टा देऊ, खुट्टा देऊ।
उहाँ त बिहानै ढोकाउनु भएको थियो, म चाहिँ मलाई ढोका भने।
ल तपाईँले आँटे चितेका कुरा पुरा होस्।
ल एकदम ल
ल
अझै टिका लाउनु पर्छ,
दसैँ हामीले अब मनाइयो, जे जसो जहाँ भए तापनि हाम्रो परिवार अहिले यहीँ छौँ, यतिमै छौँ।
यस्तो गर्नु
अहिले पछिल्लो दिनमा फेरि हामी फेरि सबै जोडिएर मनाउने छौँ भन्ने बाचाका साथ अब म फेरि टिका म लगाउँछु।
ल
ल
ल ल ल
मलाई चाहिँ अब दिदीहरूले भिनाजुले लगाइदिनुहुन्छ।
ल
ल बेबी मामा पनि टिका लाउँछन्।
ल
अब यति भएपछि निधार खाली भयो नि। ल भिनाजु
ल खै कता लगाइदिउँ मनीमा।
हजुर
ल
ल
ल
ल ल ल
बेबी लगाइदिने कि पहिला मलाई इति?
बेबी बस्छ, अहिले लगाइदिन्छ लेटर
ल एकदम राम्रो भइरह, अझै राम्रो होस्, स्याहार टाढो गर्नुहोस् होइन।
ल
ल
ल
खै यसो।
ल ल ल
ल दुर्गा माताले रक्षा गरून्, मम्मी पिताको कुरा पुगोस्, राम्रो होस्, रोग व्याधि कष्ट नलागोस्। अब आउने जुन नयाँ साथी छन्, मम्मीले हामीले सबै परिवारले खोजे जस्ती आउन्,
अह कस्तो राम्रो आशीर्वाद।
एकदम लक्ष्मी जस्ती मम्मी पिताको कुरा होस्, सबैलाई हँसाउने हँसिली
मनले चिताएका कुराहरू सबै पुरा हुन् होइन।
हजुर ओहो
फराकिली मान्छेको खोजिन छौँ हामी
बेबी हेर त कस्तो आशीर्वाद आयो मलाई।
सबैजनाले। रोग व्याधि कष्ट नलागोस्, मम्मी पिताको कुरा पुगोस्, सधैँ हँसिलो मुस्कान देख्न पाइयोस्।
कान्छा यता हेर,
ल
भगवान्ले सधैँ रक्षा गरून्।
कान्छा छोरा, ल
भगवान् जहिले दाहिना हुन्, कुल पितृ इष्टमित्र सबैलाई हँसाएर हाँसेर बसेस्।
ल ल
अहो ल
ल मेरो आशीर्वाद यही।
कान्छा छोरा यता
ओहो बेबी कति धेरै आए।
मनी is nothing हो कि पैसा त कमाए कमिन्छ, अनि इष्टमित्र कमाउन अलिक गाह्रो हुन्छ। ल तल
ल नारायण
ल
ल स्याउ खान्छ क्या ल।
ओहो ल मलाई पनि स्याउ
ल